हामी चाहिँ गाइस अहिले चाहिँ फेरि एउटा सानो प्रब्लम भयो हो। हाम्रो आखे चाहिँ अलिकति बिमारी हुनुहुन्छ, त्यो पनि अलिकति दिमागको। अन्त ऊ चाहिँ आखे चाहिँ कहाँ गएछ गएछ, हामी चाहिँ खोज्नु जाँदैछ यहाँ भाइ र म, अघिको दिच्छेन र म चाहिँ खोज्नु जाँदैछ। पाउँछ पाउँदैन अब डरसरी भयो नि, हेरौँ अहिले पायो भने चाहिँ अब पाइहाल्यो, नभए चाहिँ अब अरूलाई पनि बोलाउनु पर्छ होला। त्यस्तो भयो गाइस, पिर छ पिर। मसँग चाहिँ खोज्ने दुई भाइ मेरो केटाहरू छ, दिच्छेन र आलेन। आलेन भाइ कतातिर हौ भाइ खासमा? हँ, जोड खोज्दै हुँदैछ नि हौ, टेन्सन टेन्सन छ, सुतिरहेछ। हँ, खोइ ले भेट्नु त भेट्यौँ, यहाँनिर स्लिपिङ पो हानिरहेको रहेछ। कहाँ गएको त अन्त? दुइटा जुठोले हुन्छ हुन्छ। पटाखे। हजुर, एकछिन ल, यो ढुङ्गा उता एकछिन ल, म उचाल्छु। हप।
उठ्नुहोस् न आखे।
हाँस्यो। हप।
उठ्नुहोस्।
हप। हप। ए प्राण गयो नि गाइस। एकछिन ल, एकछिन एकछिन, यतिकै बस्नु, लु हिँड्नु। चप्ली चप्ली।
चप्पल चप्पल चप्ली चप्ली लाउनु त।
ए।
गयो आखे गयो। अलिकता अलिकता पसाउनु नि।
अघि देखेको भाइले।
उठ्नु।
मर्छ है, डुल्नु हुँदैन। कस्तो भएको अवस्थामा छ बाजे। कामे नि हौ, कामे नि। हत्तु भयो आखे, ओ आखे, ओ आखे, हत्तु भयो। कहाँ गएको थियो? फाइनल्ली गाइस पायो, उचाली पनि सक्यो हो।
बिस्तारै बिस्तारै।
के भाइलाई?
होइन, यहाँ जान्दै लडायो मलाई।
पछिबाट छ नि।
लड्न
हगिन्जेल भयो। बिचरा के गर्नु अब, बुढेसकाल भएपछि सबैजना यस्तै हो, दिमाग बिग्रिन्छ। दबाई खाँदैछ र पनि दबाईले ठिकै असर पारेको छैन। अब के गर्नु अब, त्यस्तै छ होइन केटा हो। ऊ बाजे पनि पहिला त तिमीहरू जस्तो भयो होला, त्यहाँदेखि म जस्तो भयो होला होइन, अहिले यस्तो अवस्थामा पुग्यो। मान्छेको जीवन नै अब के गर्नु, यस्तै छ गाइस। हतै बनाएँ तर फाइनल्ली अब चाहिँ अलिक ढुक्कै भयो। मटर आखे चाहिँ रोड बल्ल बल्ल रोड आइपुगिसकेको छ हाम्रो आखे। भाइले डोर्याउँदैछ एकछिन चाहिँ। ए म चाहिँ हत्तु भयो एकछिन। आखे आखे कहाँ गएर आएको, कहाँ गएर आउनु भएको? थाहै छैन अब कहाँ गएर आएको। याङ्सी देख्यो बाजे, बाजे देख्यो? बाजे त कस्तो अवस्थामा थियो नि है एलेन। एलेन मेरो भाइ, एलेन चाहिँ अस्ति चाहिँ मैसँग ट्युसन पढ्थ्यो, डान्स पनि गर्दो रहेछ याङ्सी त।
बिस्तारै।
बिचरा आखे त्यहाँ खान्छु भन्यो।
थाक्यो होला नि।
भुइँ लडिरहेको रहेछ नि हौ। पर आखे तिर्खा लाग्यो, के खानु हुने?
डन्ठा सन्ठा
अह, यत्रो ढुङ्गा बोकेको थियो,
के सोचेर चाहिँ हिँडेको?
ढुङ्गा बोकेको थियो, ढुङ्गा।
जायल औ यहाँ
खोइ त बहिनी,
हाम्रो धन्न मेरो भाइले चाहिँ आज पुरा सपोर्ट गर्यो।
हेलो।
भाइ चाहिँ को हो? म चिनेन।
माथि लाइट रातो लेखेको आयो,
हजुर,
भन न।
यी बल्ल बल्ल आखेसँग यहाँ आइपुग्यो हामी चाहिँ। जोजोले ल्याउनु हुँदैछ आँखेलाई।
आँखीको अवस्था चाहिँ कस्तो रहेछ?
यो अवस्था
गम्भीर है।
गम्भीर।
गाई छैन, गाई भैँसी पुग्यो घरमा भन्दैछ आँखीले चाहिँ।
हजुर
आँखीले चाहिँ गाई भैँसी पुग्यो घरमा भन्दैछ हो।
हजुर
अब उसको सपनाको कुरा हो होइन, के गर्नु।
हजुर, झन्डै लड्यो म पनि।
त्यहाँदेखि दबाई नदिएको चाहिँ होइन, दबाई चाहिँ खाँदैछ आँखीले। तर अब दबाईले पनि कोही बेला काम गर्छ, कोही बेला गर्दैन। एकछिन हिँड्छ होला है,
हजुर।
हिँड्दैन, पल्ट्यो भने त साह्रो छ। अब चाहिँ आइपुग्यो। अबदेखि जाने आँखी, जाने फेरि आँखी, फेरि जाने, जाने उँभो जाने।
फेरि जाने, फेरि जाने, लु जाउँ भन्छ त्यहाँ जानु जाने बोल्नु।
आइसक्यो। अब चाहिँ बिस्तारै बिस्तारै घर आइपुगिसक्यो। हतुै बनायो तर
हतुै बनाए बाजेलाई हतु बनाए।
ए बाजेले चाहिँ हतु बनाए। आजलाई चाहिँ हाम्रो भिडियो यति थियो।
ए भिडियो पनि फेरि चलाउँछ सँगै त।
अब तपाईँहरूलाई कस्तो लाग्छ? यस्तै छ अब बुढेसकालमा चाहिँ मान्छे त्यस्तै हुन्छ। सबैजना एक दिन बुढेसकाल लागेपछि यस्तै हो। Thank you for watching.
अलिक त।